हामीले भन्छौँ नि, हामीले विद्यार्थीले बुझ्दै बुझेन कुरा भनेर, कहिलेकाहीँ चाहिँ त्यो शिक्षकले पनि बुझाउन नसकेको हुनसक्छ। त्यसको लागि हाम्रो शिक्षकहरूलाई चाहिँ उत्कृष्ट विद्यानीति कहाँ छ त्यहाँको ट्रेनिङ दिने र त्यो ट्रेनिङ एकचोटि मात्रै दिएर रोक्ने पनि होइन, त्यो 6-6 महिनामा दिन सकिन्छ कि एक एक वर्षमा दिन सकिन्छ कि, किनभने हरेक जेनेरेसन पार गर्दै गर्दाखेरि त्यो सिलेबस एउटै हुन्छ, त्यो सिलेबसमा पनि चेन्जेस ल्याउनुपर्छ र पढाउने तरिका पनि फरक हुनसक्छ, होइन? त्यो कुराको लागि चाहिँ ट्रेन गर्नुपर्छ। प्लस हप्ताको एक दिन चाहिँ हाम्रो सिलेबसभन्दा बाहिरका स्किल ट्रेनिङ पनि गराउने हाम्रो चाहिँ योजना छ। त्यो स्किल ट्रेनिङ भयो भने चाहिँ तपाईँको डिग्रीको आधारमा तपाईँले जब पाउनु भएन, तपाईँले 1 वर्ष 2 वर्ष इन्टरभ्यू दिँदै गर्दाखेरि पाउनु भएन भने तपाईँको स्किलको आधारमा केही आय आर्जन गर्ने एउटा मौका होस् र मान्छेहरूसँग सधैँ एउटा सेकेन्ड अप्सन अथवा थर्ड अप्सन होस् भन्ने नीतिमा चाहिँ हाम्रो शिक्षा नीतिलाई त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। 1 देखि 8 सम्मको हामीले सिलेबस चाहिँ डिरेक्टली बनाउन सक्छौँ, तर त्यो ब्याचलर डिग्रिजमा मास्टर्स डिग्रीमा चाहिँ त्यसको लागि सहकार्य गर्न सकिन्छ। त्यसको उदाहरण भक्तपुर नगरपालिकामै देख्न सकिन्छ। त्यो नगरपालिकाकै आग्रहमा त्यहाँको ब्याचलर डिग्रीमा भनौँ मास्टर्स डिग्रीमा इन्जिनियरिङ र आर्किटेक्चरमा चाहिँ त्यहाँको प्राचीन जुन नेवा शैलीका घरहरू छन् त्यसलाई चाहिँ कोर्समा इन्क्लुड गराउनु भएको छ उहाँहरूले र त्यसको प्र्याक्टिस पनि एकदमै राम्रो भएको देखिन्छ। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हौ, हरेक हातहरू जुट्नलाई, गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्ने कै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ, आकृतिको शालिगको नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानवता बेगरको, एकपटक कारण बनी हेर उसको मुस्कानको हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौँ। Thank you.
वाह वाह वाह। र अब यसपछि